राति 10 बजेदेखि त्यो बिचमा
बिहान 7 बजे भने त छर्लङ्गै भइहाल्यो।
घन्टा,
बाथरुममा एकछिन एकैछिन है भनेर फ्रेस हुन 5-7 मिनट गयौँ होला, एक एक कप चिया खायौँ होला भान्सामा बसेर, तर लाइभ काटेनौँ।
तर लाइभै चलिरहेको थियो।
ए बाथरुममा पनि लाइभ के भन्नुहुन्छ
होइन राखेर
अरे होइन होइन, बाथरुममा मोबाइल त्यहाँ थन्काएर
तपाईँ?
भने मतलब लाइभमै छ होइन,
तपाईँ फेरि आधा ऋण कुरा नगर्नुहोस् है।
होइन मलाई थाहा छ नि त।
तपाईँ टिकटकमा गएर भिख माग्दिने, पुण्यले पनि भिख माग्छ भनेर बाहिर आयो नि त कुरा। के हो यो सुन्दा तपाईँलाई दुःख लाग्दैन?
यो लहै लहैमा स्याल हुइयामा बहकिएर यस्तो प्रश्न राख्नु होला भनेर मैले सपनामा पनि चिताएको थिइनँ।
अहिले पुण्य गौतमले धेरै सेलिब्रिटी कलाकारहरूलाई आतङ्कित बनाएका छन्।
यो पनि एक प्रकारको चिया कपको तुफान र गोएबल शैलीको गलत प्रोपोगान्डा हो, जसको शिकार तपाईँ जस्तो गण्यमान्य पत्रकार हुनु दुःखको कुरा हो। बिचबाट हामी कसले भन्यो, कसले भन्यो, एउटा मात्रै युट्युब भिडियो ल्याउनुहोस्।
होइन, मिडिया त्यहाँ छ भनेर तपाईँ थाहै दिनुहुन्न रे, अकस्मात तपाईँले फोन गर्नुहुन्छ
भण्डार खालमा म कुनै खुँडा खुकुरी लिएर अथवा आधुनिक मेसिन गन लिएर बसेको कुनै नवजङ्गबहादुर होइन।
त्यसो अनमोल केसीसँग के भएको त आज बताउनुहोस्, एकदम क्लियरली बताउनुहोस्।
अनि अब म त्यहाँ आउँछु, क्रिस्टल क्लियर पिक्चर दिन्छु।
अनमोल केसीले सरी भनेर तपाईँसँग टिकटक बनाउन नचाहेको त भिडियो आयो नि त बाहिर, त्यो भएको के थियो भन्नु?
अब म भन्छु, लम्बु लम्बु ह्यान्डसम चक्लेटी अहिलेको चलेको आफूलाई मेगा स्टार भन्न रुचाउने अनमोलको चाहना अनुसार सेल्फी सेल्फी किचे किचे काचा काचा गरियो लियो।
अनमोल केसीको चाहना अनुसार कि पुण्य गौतमको चाहना?
अझ यसो भन्नुहोस् त्यो क्षणलाई
अनमोल केसीसँग टिकटक बनाउँदाखेरि अलिकति भाइरल हुन्छ भन्ने थियो, अनि तपाईँ किन अफर स्वीकार्नु भयो त?
होइन होइन, यस्तो के यस्तो हो, सुन्नुहोस्।
पुण्यजीले तपाईँले सोध्नुभयो अनमोल केसीले टिकटक नबनाएको बारेमा किन बनाएन भनेर धेरै अहिले मिडियामा आइरहेको छ। टिकटकमा नि होइन कैयौँ चिज भल्गर सिनहरू आउनेवाला छ।
हो,
केही कलाकारहरू केटाको पनि केटीको पनि, केटा नाङ्गे हुनेवाला छ एकजना,
तपाईँलाई कसरी थाहा भयो?
मलाई थाहा छ। एउटा केटा गिफ्टर छ होइन, त्यो ठेकदार हो। म अफ the camera उहाँले चाहिँ चिन्नुहुन्छ, उहाँलाई भनिदिन्छु होइन, तपाईँहरू टिकटकमा नभएर तपाईँले चिन्दैन। त्यो मान्छे होइन अस्ति कालीमाटीमा मसँग 4 घन्टा रह्यो,
अनि उसले गिफ्ट चाहिँ कसलाई दिने त?
उसको गर्लफ्रेन्डहरू, उसले आफ्नो नेकेट बनेर भिडियो पठाएर
मुस्कान सुन्दरीहरू
केटीले, केटाले मैले युवतीलाई पठायो,
केटाले, मेरो साथीले युवतीलाई पठाएर। किन पठाएर, म त ल पऱ्यो भन्ला भन्ठानी, अब दिइरहेको टाइममा होला इमोसन, उसले पनि केटी पनि नाङ्गे बनिदियो, ऊ पनि नाङ्गे बनिदियो। केटीहरूले पुरा होइन पुरा त्यो ज्याकेट खोलेर अथवा होइन के अरे ब्याग देखाएर हिप देखाएर त्यो कुरा मात्रै बढिरहेको छ। त्यो बारेमा छ टिकटकमा।
असभ्य र घटियाहरू टिकटक कसरी कब्जा गर्दैछन्
त्यही भएर त टिकटकमा होइन पुण्यजीले अस्ति के इन्टरभ्यूमा भनेको छ, यो फिल्मको पोस्टर जल्न पनि सक्छ भन्नुभएको थियो। साँच्ची नै हो, सेन्सरमा अड्किन पनि सक्छ।
त्यो कुरो कुनै मैले सप्रमाण ल्याइदिएँ भने त्यतिखेर उहाँहरूको हालत के होला?
ल्याइदिनुहोस् ल्याइदिनुहोस् न त।
कुनै नाटक थिएन, यथार्थ रूपमा जयकिशन र पुण्य गौतमको बिचमा घम्साघम्सी परेकै हो।
दुवैजना भन्दैछु है मैले, घरिघरि यस्तो दोस्ती यारी छ फेरि तपाईँहरूको। यो चाहिँ के हो? यो नौटङ्की हो कि नाटक हो कि रियालिटी हो कि यथार्थ हो कि यो के हो तपाईँहरूको?
होइन कुनै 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 मलाई सुरु नै भनेको थिएँ,
ठ्याक्कै भन्नुहोस् त। कहिले त उहाँ उठेर पनि हिँड्नु भएको छ कि पुण्यजी, होइन? तपाईँ उठेर हिँडेर पनि उहाँले समात्नु भएको छ, त्यस्तो पनि भएको छ।
उहाँ उठेर आउँछ, मैले तानेर आउँछु, कहिले भने आउँछु।
यो किन हुन्छ भन्नु त?
जयकिशन बस्नेत, पुण्य गौतम। बस्नेत कलाकार, निर्माता, निर्देशक हुन्। पुण्य गौतम राजनीतिज्ञ, विश्लेषक, अभियन्ता भन्दै मिडिया र सामाजिक सञ्जालमा आउँथे, तर यी दुवैलाई अहिले कतिपयले टिकटकर पनि भन्ने गरेका छन्। त्यति मात्र होइन, यी दुवैलाई टिकटकमा भिख माग्ने भिखारी भनेर पनि आरोप लगाइयो। पुण्य गौतमलाई त पछिल्लो समयमा फोनबाट कलाकारलाई आतंकित पार्ने व्यक्ति र चलचित्रका नायक अनमोल केसीसँग टिकटक बनाएर भाइरल बन्ने चाहना राखेको व्यक्ति भन्नेसम्म आरोप लगाइएको छ। जयकिशन बस्नेत र पुण्य गौतम कहिले झगडा गर्छन् त कहिले एक अर्कालाई साथ दिने असल मित्रको रूपमा पनि प्रस्तुत हुने गर्छन्। कहिलेकाहीँ त पुण्य गौतम अन्तर्वार्ता दिँदा दिँदै जयकिशन बस्नेतको अगाडि जुरुक्क उठेर हिँडेका पनि छन्। आखिर यी दुवैको नाटकै हो त वा नौटङ्की नै हो? दुवैले यति बेला नेपाली कथानक चलचित्र टिकटक निर्माण गर्ने भनी पनि रहेका छन्। आखिर वास्तविकता के हो? यी दुवैलाई लागेको आरोपबारे आजको हेडलाइन विशेषमा रोचक कुराकानी गर्नेछौँ।
यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार, नमस्ते।
धन्यवाद, नमस्ते सम्पूर्णलाई।
मैले जयकिशनजीबाट मैले सुरु गरेँ। तपाईँले 3 दशक जति कलाकारिताको यात्रा गर्नुभयो, नाम कमाउनु भयो, माया गरे दर्शकले। यति बेला भिख माग्ने टिकटकर भनेर आइडी त्यो लक्कामा झुन्ड्याउँदा तपाईँलाई नरमाइलो लागेको छैन?
छैन, मैले भिखै मागेको छैन त मलाई किन नराम्रो लाग्नु होइन। केही दुई चारजना पत्रकारहरूले आफ्नो प्रोग्राममा अथवा आफ्नो त्यो न्युज पोर्टलहरूमा जयकिशन नम्बर 1 भिखारी भनेर दिनुभएको थियो। तर त्यो के भने उनीहरू आफै आइरहेको थियो टिकटक लाइभमा। उहाँहरूले टिकटक लाइभमा आएर टिकटक लाइभमा आउँदा पैसा नै कमाइन्छ, अनि उनीहरूले पैसा कमाउन सकेन। अनि त्यसपछि कसलाई के गर्ने भन्दाखेरि उनीहरूले अब त्यो एउटा हुन्छ नि त्यो के भन्छ त फ्रस्ट्रेसन भएर डिप्रेसनमा गएर मेरो बारेमा बनाएको रिपोर्ट हो, अरू केही पनि होइन। किनभने टिकटक लाइभमा आउँदा कसरी भिखारी हुन्छ?
अनि तपाईँ निर्माता, निर्देशक, कलाकार होइन बस्नेतजी?
हो हो।
अनि तपाईँ अहिले टिकटकर भनेर आफ्नो आइडी किन बनाइरहनु भएको?
ल टिकटक त मेरो आजभन्दा धेरै वर्ष अगाडि छ, लाइभमा आउनु थालेको चाहिँ 3-4 महिना अगाडि हो। म लाइभमा नि किन आएँ, मेरो धुमफो मेरो रिलिज हुँदै थियो, त्यो कारणले गर्दा मेरो आफ्नो पब्लिसिटीको लागि आएँ। तर एउटा टिकटकको एउटा विशेषता के रहेछ भने टिकटकमा लाइभमा आउँदाखेरि पैसा पनि आउँदो रहेछ।
पैसा कमाइ हुन्छ।
जस्तै योभन्दा अगाडि पनि म फेसबुकमा लाइभ आइरहन्थेँ त, म मोबाइल टिभीमा मेरो आफ्नै युट्युब च्यानलमा पनि लाइभ आइरहन्थेँ। त्यो बेला कसैले केही कुरा गरेन, त्यो भनिहालेँ नि त।
अनि तपाईँ भिखारी किन भनेर तपाईँले पैसा माग्नुभयो होला नि त त्यहाँ।
मैले कहिले पनि भएन। ए मैले त त्यो मलाई भन्ने ती पत्रकारहरूलाई मैले च्यालेन्जै गरिरहेको छु, एउटा भिडियो देखान त भाइ भनेर भनिरहेको छु मैले। एउटा भिडियो अहिलेसम्म म लगभग 2-3 महिना लाइभमा आएँ, एउटा भिडियो मात्र मैले होइन त्यो यो प्लेन रकेट यो युनिभर्स सिंहको कुरा छोडिदिउँ होइन, सिंह अहिले आश्चर्य पनि सुनेको छु। म त नआएकै 3-3.5 महिना भइसक्यो अहिले लाइभमा नआएको होइन। म अर्को मेरो नयाँ फिल्मको काममा व्यस्त छु। तर अहिले सिंह भन्ने पनि आशा यो सिंह यो युनिभर्सको कुरा छोडिदिनु होइन, मैले एउटा फुलसम्म कसैले मागेन। ल एउटा भिडियो कसैले ल्याओस्, त्यहाँ त धेरैले हाम्रो स्क्रिन रेकर्ड गरेर राखेको हुन्छ नि त। सयौँ हजारौँ मेरो टिकटक सम्बन्धी मेरो भिडियो आएको छ होइन, काहीँ पनि जयकिशन बस्नेतले यो मलाई गर यो मलाई गर भन्ने अहिलेसम्म मैले भनेको पनि छैन। म धुमफोर रिलिज हुँदाखेरि म लाइभमा आएँ, लाइभमा आउँदाखेरि पैसा आउनु थाल्यो। त्यो त मेरो दर्शकहरूको माया हो। उहाँले यदि तपाईँले मलाई केही उपहार दिनुहुन्छ भने म स्वीकार्दिनँ, अथवा मैले तपाईँलाई केही उपहार दिएँ भने तपाईँले स्वीकार्नुहुन्न होइन।
मैले टिकटकको तपाईँ भिखारी होइन,
त्यो जसले भन्यो नि त्यो भन्ने मान्छे त्यो आफै भिखारी हो। उनीहरूको प्रोग्राम चलाउनको लागि उनीहरूको प्रोग्रामवालाहरूको प्रोग्रामको प्रड्युसर होस् अथवा उनीहरूले काम गर्ने टेलिभिजन होस् होइन, उनीहरूले विज्ञापन माग्न जाँदाखेरि के गर्छन्, तिनीहरू चाहिँ भिखारी हुन्। एउटा विज्ञापन पाउनको लागि टेलिभिजन चलाउनको लागि होइन, सुर सुरा सुन्दरी तिनटै युज गर्छन् यिनीहरूले।
तपाईँ फेरि आधारहीन कुरा नगर्नुहोस् है,
होइन, मलाई थाहा छ नि त, म पनि मिडियाकै मान्छे हुँ। म फिल्म खेल्नुभन्दा अगाडि अहिले पनि युट्युबहरू आयो ऊ आयो, म होइन पत्रिकामा नि लेख लेख्थेँ थुप्रै पत्रिकाहरूमा, गीताञ्जली, त्यो बेलाको ढुकढुकी अनेकमा होइन, हाम्रो शान्तिप्रिय दाई, हाम्रो सबिन साके दाई त बित्नुभयो होइन, उहाँहरूसँग विनोद अर्याल, उहाँहरूसँग बसेर म त्यो बेलादेखिको पत्रकार हुँ फिल्म खेल्नुभन्दा अगाडि। त्यति कुरा म नि बुझ्छु नि त। एउटा कुनै पनि प्रोग्रामको एउटा स्पोन्सर ल्याउनको लागि होइन मलाई थाहा छ के, चाहे विज्ञापन एजेन्सी होस्, चाहे टेलिभिजन होस्, चाहे पत्रकारहरू हुन् होइन, सुर सुरा सुन्दरी नभइकन उनीहरूले विज्ञापन पाउँदैन, त्यो मलाई थाहा छ। यिनीहरू होइन, यिनीहरूले म टिकटकमा लाइभ बस्दाखेरि भिखारी भन्यो होइन, यिनीहरूलाई त मैले अस्तिदेखि भनिरहेको छु, यिनीहरू दलाल हुन्, यिनीहरू दलाल हुन् होइन।
तपाईँ बिना प्रमाण बोलिदिनुहुन्छ।
बिना प्रमाणसहितको टिकटक भन्ने फिल्ममा बनाउँदैछु त अहिले
तपाईँले लन्च गर्दै हुनुहुन्छ मुभी होइन, त्यो विषयमा म प्रसङ्ग जोड्छु। अनि पुण्यजीसँग कहिले असाध्यै दोस्ती यारी देखिन्छ, अहिले तपाईँहरूसँगै मुभीमा पनि सहकार्य गर्दै हुन्छ, कहिले बाजा बाजा झगडा गर्नुहुन्छ, यो नाटक चाहिँ के हो भन्नुहोस् त? नाटक जस्तो लाग्छ
होइन। यो नाटक साटक के पनि होइन, मान्छे कहिलेकाहीँ होइन उहाँको मनमा के छ त्यो चिजलाई मैले मान्नुपर्छ भन्ने जरुरी छैन नि हुन्छ त्यही त।
अनि कहिले काहीँ हात हालाले जस्तो गरिदिने त। अनि
अनि मेरो मनमा के कुरा हुन्छ, मैले सोचेको कुरामा उहाँको स्वीकृति हुन्छ भने छैन नि त। अनि कहिलेकाहीँ केही चिजमा स्वीकृति भने हामी फेरि सँगै पनि आउँछौँ।
अहिले सहकार्य हुँदैछ होइन टिकटक मुभीमा?
उहाँ र मेरो पहिलेदेखि सहकार्य नै हुन्छ।
ठिक छ, अब म पुण्यजीसँग जान्छु। पुण्यजी, तपाईँ एउटा, तपाईँको मलाई लाग्छ नसामा राजनीति हुनुपर्छ, ब्लडमा पोलिटिक्स, त्योभन्दा बाहिर पुण्य गौतम जान सक्नुहुन्छ जस्तो मलाई लाग्दैन है।
हजुर, हो, ठिक हो, ठिक हो।
तपाईँ एउटा राजनीतिक कर्मी, अहिलेको युवा नेता, अध्ययन पनि असाध्यै छ तपाईँको, तपाईँ पिएचडी स्कलर, यत्रो पहिचान बनाइसकेको व्यक्ति तपाईँ टिकटकमा गएर भिख मागिदिने, पुण्यले पनि भिख माग्छ भनेर बाहिर आयो नि त कुरा, के हो यो? सुन्दा तपाईँलाई दुःख लाग्दैन?
तपाईँ जस्तो 3 दशकदेखि नेपालको मूलधारको राष्ट्रिय पत्रकारितामा आफ्नो छुट्टै नाम र गौरव स्थापित गर्न सफल भएको व्यक्तिले यो लहै लहैमा स्याल हुइयामा बहकिएर यस्तो प्रश्न राख्नु होला भनेर मैले सपनामा पनि चिताएको थिइनँ। कमसेकम
मैले नराखे पनि कसले राखे, कसले राखे पुण्यजी,
ठिक छ, म तपाईँको बाध्यता व्यवस्था बुझ्छु कि समाजमा उठेका धन्दा सेठहरूको र पातलो दिमाग भएका र अतिरञ्जित स्याल हुइया लगाउनेहरूको त्यो जुन प्रश्नहरू छ त्यसलाई म मार्फत भेन्टिलेट गर्न र त्यसको जस्टिफिकेसन लिनको लागि तपाईँले मलाई कठघरामा उभ्याउनु भएको हो, यसलाई म स्वागतपूर्ण अभिव्यक्ति ठान्छु। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने पहिलो कुरो म धेरै लम्बेतान व्याख्यामा जान्न, तपाईँको समय सीमित छ। भिखारी भनेको के? चोक चौतारो बाटो घाटो कुबाटोमा बसेर भिक्षाम देई भन्दै औकात अनुसार फलामको कमण्डलुदेखि सुनको कमण्डलुसम्म लिएर भिख माग्नेलाई भिखारी भनिन्छ। हो,
तर समय चेन्ज भएछ पुण्यजी, अब त इन्टरनेटमा बसेर माग्न थालियो क्या।
म भन्दैछु, मागेको छैन। प्रेम उपहार, टोकन अफ लभ कसैले मन पराएर तपाईँलाई दिन्छ भने तपाईँले त्यो प्राप्त गर्नुहुन्छ भने त्यसलाई भिख भनिँदैन। त्यसो हो भने हाम्रो राष्ट्रिय संस्कृति नै भिखारी छ भनेर टकटकिनुपर्छ, किनभने यहाँ राजादेखि रङ्कसम्म तिहार आइसकेपछि ए भन भन भाइ हो देउसी रे, ए कात्तिको दान देउसी रे भन्नुहुन्छ। कसले देउसी खेलेको छैन, भैलो खेलेको छैन, कुन माइकल लाल र माइकल लालनीले खेलेको छैन, मलाई नाम बताइदिनुहोस् देउसी र भैलो। त्यसकारण हाम्रो संस्कृति नै भिखारी भन्नुपर्ने हुन्छ, गलत कुरा हो। प्रेम उपहार, टोकन अफ लभ, अहिले सञ्जीव रेग्मीजी, जयकिशनजी मलाई कसैले मन पराएर अरब रुपियाँ दान दिन्छ भने पनि, माया गरेर चिट्ठानी पार्छ भने, बम्पर उपहार दिन्छ, लटरी लाग्छ भने त्यो भिख होइन। अब भिख कतिखेर हुन्छ भने हो, भिखारीहरू छन्, बिल्कुल छन्, दलालहरू पनि छन्, भिखारी पनि छन्। हामी गेम खेल्दा जिताइदिनुहोस् भन्छौँ।
ठिक छ, त्यसमा आउँछु म, विकृतिको बारेमा छिर्छु। त्योभन्दा पहिला चाहिँ तपाईँ यो क्लियरिफिकेसन गर्नुहोस् है, तपाईँलाई लागेको अरू आरोप पनि छ।
हजुर,
अहिले बाहिर आरोप अर्को के छ भने अहिले पुण्य गौतमले धेरै सेलिब्रिटी कलाकारहरूलाई आतङ्कित बनाएका छन्, भण्डारखालमा बस्छन्, फोन उठाउँछन्, डाइरेक्ट फोन गरेर हामीलाई फसाइरहेछन् भनेर कोही सङ्गीतकार, कुनै गीत गाउने गायिका होला या गायक भयो या यस्ता व्यक्तिहरू तपाईँसँग आतङ्कित भइरहेका छन्, यो कदम तपाईँले किन चाल्नु भएको छ?
यो पनि एक प्रकारको चिया कपको तुफान र गोएबल शैलीको गलत प्रोपोगान्डा हो, जसको शिकार तपाईँ जस्तो गण्यमान्य पत्रकार हुनु दुःखको कुरा हो। म तपाईँलाई भन्छु, भण्डारखालमा म कुनै खुँडा खुकुरी लिएर अथवा आधुनिक मेसिन गन लिएर बसेको कुनै नवजङ्गबहादुर होइन, जसले नयाँ कोत पर्व वा भण्डारखाल मचाउन त्यहाँ बसेर हो हल्ला गरिरहेको होस्। मैले एउटा कुरा तपाईँलाई भन्छु, युट्युबर मित्रहरू अहिले पनि त्यहाँ दर्जनौँ हुनुहुन्छ, उहाँहरू बस्नुहुन्छ। हामी पहिला कुनै पनि कलाकार मात्रै होइन, राजनीतिज्ञ, बुद्धिजीवी, सम्बन्धित विषयवस्तुका सम्बन्धित अथेन्टिक पर्सनमा हामी फोन घुमाउँछौँ। फोन घुमाउनु अगाडि तपाईँकै अगाडि पनि मैले कतिवटा इन्टरभ्यूहरूमा फोन गरेको होला कसैलाई, तर तपाईँले छातीमा हात राखेर यो भनिदिनुपर्छ र भन्नु पनि हुन्छ, तपाईँ इमान्दार जर्नालिस्ट हो। मैले without any consent, without any permission, कसैलाई नसोधिकन अथवा मेरो भाषा त्यहाँ हुन्छ, दर्जनौँ छ भने दर्जनौँ मिडियाको बिचमा अहिले बोलिरहेको छु भन्छु, नभए केही मिडियाकर्मीको बिचबाट हामी कसले भन्यो, कसले भन्यो, एउटा मात्रै युट्युब भिडियो ल्याउनुहोस् जहाँ
होइन, मलाई यसमा कुनै अब्जेक्सनै छैन। होइन, मिडिया त्यहाँ छ भनेर तपाईँ थाहै दिनुहुन्न रे, अकस्मात तपाईँले फोन गर्नुहुन्छ म मिडियासँग छु, म यसरी बोल्दैछु भनेर पुण्य गौतमले भन्नुभयो हो, एकदम फ्याक्ट कुरा हो नि।
भनेको छ अस्ति बसन्त। र म एउटा कुरा गर्न चाहन्छु, अनलाइन खबरको मित्र र नेपाल पोस्टको मित्रहरूलाई भन्न चाहन्छु। फेरि विडम्बना र दुःखको कुरा के भने यत्र तत्र सर्वत्र सबै मित्र मण्डली छन्। दुनियाँमा बाघको मुख हेर्न मन लागे बिरालोको मुख हेर्नु, शत्रुको मुख हेर्न मन लागे दाजुभाइ र साथीको मुख हेर्नु भने हो रहेछ जस्तो लाग्छ। मसँग एक वचन सोध्दैनन्, फोन गर्दैनन्, पुष्टि गर्दैनन्, हावा आधारित अर्धसत्य वा पूर्णतया गलत भ्रामक समाचार फैलाएर मान्छेलाई कुहिराको काग बनाउने। अनि
त्यसमा अनमोल केसीसँग के भएको त आज बताउनुहोस्, एकदम क्लियरली बताउनुहोस्।
अब म त्यहाँ आउँछु, क्रिस्टल क्लियर पिक्चर दिन्छु।
अनमोल केसीले सरी भनेर तपाईँसँग टिकटक बनाउन नचाहेको त भिडियो आयो नि त बाहिर, त्यो भएको के थियो भन्नुहोस्,
अब म भन्छु, पहिलो कुरो त तपाईँ केमा क्लियर हुनुभयो भने पुण्य गौतमले पर्मिसन लिएर अथवा त्यो लाइभको बेलामै अथवा त्यो रेकर्डेड हुँदैखेरि उसले ल आज तपाईँले दर्जनौँ मिडियाले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भन्छ, त्यसकारण त्यो पर्मिसन हो। फेरि कलाकार खुद, मैले त यो बताएकै छैन, कतिपय कलाकार आफै पनि फोन गरेर यो विषयमा तपाईँले अलिकति केही कन्ट्रोभर्सियल कुरा नै गरिदिनुहोस् भन्ने पनि छन् यहाँ। कति चाहिँ तपाईँलाई जे मन लाग्छ त्यही भन्नुहोस्, यो विषय आयो भनेर भनेको कुरो यदि म कलाकारको अपमान गर्दिनँ र त्यो कुरो कुनै मैले सप्रमाण ल्याइदिएँ भने त्यतिखेर उहाँहरूको हालत के होला
ल्याइदिनुहोस्, ल्याइदिनुहोस् न त।
सुन्नुहोस्।
आफै कन्ट्रोभर्सी खोज्दै नाम होस् या बदनाम, गुमनाम कहिल्यै नहोस्। पुण्य गौतम तपाईँको कारणले एक्सको छम्मा चल्यो, यो विषयमा पनि बोल्दिनँ, त्यो विषयमा पनि बोल्दिनँ, त्यहाँ फलान ठाउँमा न्युज हेर्नु भएको छ भनेर अझ पत्रकारलाई उचाली उचाली, मलाई मात्रै होइन पत्रकारलाई यो विषयमा पुण्य गौतमलाई बोल्न लगाउनु है, यो बवाल जान्छ, व्यापक जान्छ भन्ने। के दुर्गेश थापाले उत्साहित भएर मसँग बोलेका होइनन्? के बसन्त सापकोटाजीले बडो रमाएर खुसीका साथ आफ्नो अभिव्यक्ति दिनुभएको होइन? के रचनाले मिडिया छ भन्ने कुरा थाहा नपाइकन फोन काटेकी हुन् र? होइन, सबैलाई थाहा छ। फेरि अर्को कुरो के थाहा छ भने पुण्य गौतमले फोकटिया सोध्दैन, किनभने ऊ कला लाइनको मान्छे होइन। त्यो समाचारको पुष्टि गर्ने कानुनी तरिकाले, वैधानिक तरिकाले मैले गरिरहेको छु। र जहाँसम्म अनलाइन खबरको मित्रलाई म भन्न चाहन्छु, त्यो कुन बाबु र नानी हो जसले +2 पनि गरेको छैन जस्तो लाग्छ। 2056 सालमा कान्तिपुरमा आर्टिकल लेख्ने मानिसको नाम हो पुण्य गौतम। तपाईँको सम्पादकलाई गएर एकचोटि सोधिदिनुहोस्, तपाईँको सम्पादक झुत्रो झोला बोकेर कुनै मिडिया हाउसमा फ्याङ्लो रिपोर्टर भएर जाँदा पुण्य गौतम त्यहाँको लेखक थियो र नमस्कार पुण्य सर भन्थ्यो तपाईँको सम्पादकले। गएर सोध्नुहोस् एकचोटि र याद गर्नुहोस्, पुण्य गौतमको जति लेभल, क्षमता, वाकपटुता यदि तपाईँको छ भने प्रतिस्पर्धा गर्न आउनुहोस्, होइन भने ईर्ष्या नगर्नुहोस्। अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, मलाई के प्रचार मोहले ग्रस्त भएर म हुटुटी लागेर एउटा सेल्फी र टिकटक खिच्न नपाएर तडपिएर एकदम बुलन्द ढङ्गले दन्दनाएर अनमोल केसीका गला मिलाउन गएको हुँ र होइन, त्यसको आफ्नो आत्मकथा छ। भएको के भने एमसिसी विरोधी आन्दोलनको दरमियानमा आज पनि मेरो घुँडामा चोट लागेको छ, तपाईँलाई भनिदिइहालौँ। यो उपहारहरू पुलिसबाट बेला बेलामा पाइन्छ, यातनाका डोबहरू शरीरभरि हुन्छन्। र एमसिसी विरोधी आन्दोलनको तयारी गर्ने क्रममा म बिआइसिसी वरिपरि नै मिटिङमा थिएँ। हाम्रो पार्टी एकीकृत समाजवादीको पक्षबाट माइतीघर मण्डलामा आयोजना गर्ने एउटा कार्यक्रमको दरमियानमा म त्यहाँ थिएँ। फोन आउँछ तारन्तार, आइदिनुहोस् पुण्यजी भनिन्छ।
फोन कसले गरेको थियो तपाईँलाई? आयोजकले?
आयोजकले गर्नुभयो र गरिसकेपछि म त्यहाँ गएँ। मैले सोचेँ प्रिमियर होला फिल्म केही, किनभने म इमान्दारिताका साथ बताउँछु, दर्पण छायापछि मैले नेपाली फिल्म हेरेको थिइनँ। हल गएर जयकिशनजीको धुमफो होइन, धुमफो गएर हेरियो, उहाँकै कारण हो यस।
त्यो त उहाँको कारणले हेर्नु,
र हेर्थेँ होला फेरि जयकिशनजीले नबोलाएको भए पनि धुमफो चाहिँ कमसेकम मैले युट्युबमा अथवा हलमै गएर हेर्थेँ, यो मेरो प्रतिबद्धता थियो। यद्यपि उहाँ र मेरा बिचमा कुनै नाटक थिएन, यथार्थ रूपमा जयकिशन र पुण्य गौतमको बिचमा घम्साघम्सी परेकै हो। दुईवटा यस्ता व्यक्ति जसको पेटमा कुरा अडिँदैन, तित्राको मुखै बैरी भने जस्तो मुख सोच्छु होला, दिल बहुत सफा छ, उस्तै उस्तै उहाँको पनि अब यो जातीय कुरो गरे जस्तो लाग्छ। अब छेत्री कुलमा जन्मिनु हो, छेत्री स्वभाव छ, म ब्राह्मण कुलमा जन्मिए पनि लगभग छेत्री वा जनजाति स्वभावको मान्छे हो। दह्रो छु, खरो छु, स्पष्ट छु, मनमा कुरा राख्दिनँ, मन माझामाझ हुन्छ। र जहाँसम्म अनमोल केसीको सवाल छ, तपाईँलाई यो कुरा राम्रोसँग थाहा छ कि उहाँको पिता सुपरस्टार भुवन केसीले महानायक राजेश हमालज्यूसँग जुन खालको एउटा टग अफ वार भइरहेको थियो, त्यतिखेर पनि मैले सन्तुलनमा कुरा गरेको हुनाले धन्यवाद दिनुभएको थियो। र भुवन केसीको नेक्स्ट प्रोजेक्टमा अनमोल केसीसँगै कुनै न कुनै रोलमा पुण्य गौतमलाई ल्याउनुपर्छ भन्ने मान्यता उहाँले राखेको कुरा आज सगर्व पहिलोचोटि तपाईँको मिडिया मार्फत म निवेदन गर्न पनि चाहन्छु। र कुनै दिन पुण्य गौतम नै बनेर पर्दामा अनमोल केसीसँगै गला मिलाएँ भने त्यसलाई आश्चर्य नमान्नुहोला। अब त्यहाँ भयो के भने अनमोलले पनि मलाई रेस्पेक्ट गर्छन्, किनभने उहाँलाई पनि रेस्पेक्ट गर्नुहुन्छ उहाँले। र लम्बु लम्बु ह्यान्डसम चक्लेटी अहिलेको चलेको आफूलाई मेगा स्टार भन्न रुचाउने अनमोलको चाहना अनुसार सेल्फी सेल्फी किचे किचे काचा काचा गरियो लियो।
अनमोल केसीको चाहना अनुसार कि पुण्य गौतमको चाहना?
अझ यसो भन्नुहोस्, आयोजकको चाहना अनुसार अनमोल र पुण्य गौतमको आओस् भन्ने आयोजकको चाहनालाई अनमोल केसीले लाछाप लगाउनु भयो, हाँसेर अनुमोदन गर्नुभयो। म पनि खुसी राजीका साथ गएँ। मलाई के थाहा उहाँ टिकटक बनाउनुहुन्न, उहाँको टिकटक अकाउन्ट छैन भन्ने कुरो त मलाई थाहा भएन। त्यसकारण उहाँले फेरि उहाँलाई दोष दिन्न म होला। कतिपयले भनेका छन् पुण्य गौतम जसले 2069 सालमा 33 दलीय आन्दोलनमा सक्रिय हुँदाखेरि अमेरिकी पूर्व राष्ट्रपति एवं नोबल पुरस्कार विजेता जिमी कार्टरसँग भेट्यो, त्यसबेला टिकटक भए टिकटकै बनाउँथ्यो, भोलि ओबामासँग बनाउन बेर लाउँदैन। यस्तो मान्छेले अनमोलसँग तडपिएर टिकटक बनाउन जानु पर्दैन भनेर भन्ने मान्छेहरूको पनि कमी छैन। अनमोलले एटिच्युड देखाए त्यस्तो गर्नु हुँदैन थियो भन्नेहरूको पनि कमी छैन। कतिपयले मलाई नै सत्तो शराब गर्लान्, यो कुनै ठुलो कुरो भएन। तर तथ्यलाई बङ्ग्याएर एउटा कुसुरे टाइपको नारद मुनिभन्दा पनि घटिया स्तरको चेतना भएको कुनै उहाँको भाषामा भन्नुपर्दा पत्रकार हुन असफल भएको पत्रकार धन्दा सेठले मलाई उत्तेजित गराउने गरी एउटा प्रश्न सोधिसकेपछि मेरो घोर अपमान भयो भनेर भनेको आगराको कुरो गाग्रामा जोडेर ट्याक्र्याक्कै अनमोलले मेरो अपमान गर्यो भने जस्तो भिडियोलाई गलत र अतिरञ्जित तरिकाले पेस गरियो। एक दोस्रो, अनमोलले एटिच्युड देखाउनु हुँदैन थियो, किनभने उनी ब्राड पिट पनि होइन, टम क्रुज पनि होइन, सलमान खान पनि होइन, शाहरुख खान पनि होइन। सेलिब्रिटी स्टारडम जमाउने नाममा, आफ्नो क्रेज घट्न नदिने नाममा उनले जुन ढङ्गको एउटा आफ्नो एटिच्युड देखाए त्यो चाहिँ स्वाभाविक थिएन भन्नेहरूलाई जवाफ अनमोल बाबुले दिनुहोला। म यसको विषयमा केही पनि भन्दिनँ, तर भएको कुरो यति हो कि उनले टिकटक खिच्दा रहन्छन्, खुद उनको पिताजीसँग पनि खिच्दैनन्। मैले पछि पनि कुरा गरेँ अनमोलसँग, उनलाई पनि हर्ट भएको रहेछ यो विषयवस्तु। अब एउटा अनलाइनमा आएको 30,000ले त न्युज नै सेयर गरेछन् र
टिकटकको लागि पुण्यजी तपाईँले अफर गर्नुको पछाडि कारण के थियो?
केही थिएन। मैले त्यो क्षणलाई
अनमोल केसीसँग टिकटकमा आउँदाखेरि अलिकति भाइरल हुन्छ भन्ने थियो, अनि तपाईँ किन अफर चाहिँ गर्नुभयो त?
होइन यस्तो के यस्तो सुन्नुहोस्, मान्छेको जीवन
कसैले तपाईँलाई अफर गर भनेर आयोजकले भनेर गर्नुभयो कि आफ्नै स्वविवेकले गर्नुभयो त?
एउटा कुरा के छ भने टिकटक बनाउने सवालमा मजदुरदेखि पुँजीपतिसम्म अथवा राजादेखि रङ्कसम्म, राष्ट्रपतिदेखि सर्वसाधारणसम्म मान्छेले टिकटक बनाउँछन्। हिजो मैले एउटा मजदुरसँग च्वास्स भन्ने एउटा मजदुरसँग एउटा टिकटक बनाएको, अहिलेसम्म 1200-1300 सेयर भयो, झन्डै 1 मिलियन भ्युज गइसकेको छ। म कुनै पनि ओहदा दर्जा फित्ता हेर्दिनँ र मन लागेको व्यक्तिसँग टिकटक खिच्छु। अनमोल सुपर ह्यान्डसम छन्, हेर्दा पनि चक्लेटी। अनमोल मभन्दा बढी ह्यान्डसम भएको कुरो क्यामेरामा कैद गर्ने एउटा लालसाको कारणले मात्रै मैले बनाएको हुँ। त्यो टिकटक बनाउनु स्वाभाविक थियो, बनाउन खोज्नु स्वाभाविक थियो, यसको मतलब मरिहत्ते गरेको होइन। र एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, मैले बनाउँ भने उनले सरी नो thanks भने त कुरा त्यहाँ सिद्धिहालेको थियो। अब यहाँ गिजोल्ने, त्यसलाई अतिरञ्जित बनाउने, वाहियात कुरा गर्ने, भाँड भैलो लगाउने काम कसले गर्यो? घटिया घटिया किसिमका निकृष्ट निर्दयी दिमाग भएकाहरू अनमोल र मेरो बिचमा खेलेर हङ्गामा मचाउन चाहनेहरूले चिया कपमा तुफान र सुनामी चलाउनको लागि यो प्रकारको ज्यादातिर हरकत गरे, जसले अनमोल र म दुवै दुखी छौँ। अब मलाई त केही छैन, हेर्नुहोस्, आलोचनालाई आलोचना सरह पचाइदिन्छु, आलोचकलाई आलोचक भनिदिन्छु, सिद्धियो, खेल खत्तम। तर अनमोललाई अलिकति हर्ट भएको होला। र म यो सिलसिलामा के भन्न चाहन्छु भने हुनसक्छ उसले मात्रै होइन, एउटा मजदुरले पनि अहिले टिकटक नबनाऊ भन्न सक्छन्। र अनमोलले यदि आफू मेगा स्टार हुँ भन्ने दम्बको आधारमा मदले मातिएर टिकटक बनाउन अस्वीकार गरेको हुन्थे भने त्यसमा बेग्लै प्रकारले व्याख्या विश्लेषण हुन्थ्यो। तर अनमोलले विनम्रताका साथ श्रीकृष्ण श्रेष्ठलाई सपनामा देखेको कुरादेखि धेरै कुरा गर्न भ्याएर मसँग सेल्फी लिए, सेल्फी दुवैले लियो, उनको मोबाइलले पनि लिएको छ। र उनलाई पनि यो क्षण पछि मेरो टेलिफोनमा कुराकानी हुँदाखेरि तपाईँसँग मैले भेट्न खोजिरहेको थिएँ, मलाई पनि खुसी लाग्यो, it's my pleasure भन्ने हिसाबले पनि इन्टरप्रिटेसन गरेका छन्। त्यस कारणले गर्दाखेरि यो कुरालाई यहीँ बैठान गरौँ।
ओके, अब म जयकिशनजीसँग आएँ। अब टिकटकमा राम्रै अनुभव भयो, फलस्वरूप तपाईँले टिकटक भनेर मुभी नै अब बनाउँदै हुनुहुन्छ। कहिले बनाउँदै हुनुहुन्छ?
मेरो गीत रेकर्डिङ अस्तिबाट सुरु भइसक्यो। लगभग लगभग मेरो अब तेस्रो गीतको रेकर्डिङ भोलि हुँदैछ, चौथो सायद पर्सि निकोर्सीमा हुन्छ। त्यसपछि गीत रेकर्डिङ सिद्धिन्छ र मेरो कथा र पटकथा लगभग लगभग सिद्धिसक्यो। अब डायलग भर्न पाइन्छ।
अब यसको कहानी के हुन्छ, कन्टेन्ट के हुन्छ यहाँभित्र? अहिले टिकटकमा भएका विकृति विसङ्गति, राम्रा नराम्रा पक्ष यस्तै हुन्छ?
यही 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 अहिले भर्खर तपाईँले पुण्यजीलाई सोध्नुभयो अनमोल केसी र अनमोल केसी मेरो भतिजो होइन, हाम्रो एउटा पारिवारिक रिलेसन पनि छ भुवन दाईसँग, अनमोलहरूसँग होइन। र यस्तो कुराहरू पनि छन् क्या, जस्तै पुण्यजीलाई तपाईँले सोध्नुभयो अनमोल केसीले टिकटक नबनाएको बारेमा किन बनाएन भनेर धेरै अहिले मिडियामा आइरहेको छ। म अस्ति अस्ति स्क्रिनमा बसिरहेको मैले त्यति अहिले म यो सामाजिक सञ्जालमा त्यति अपडेट थिइनँ, अहिले भर्खर थाहा पाउँदैछु। अब यही गाह्रो छ क्या यो बारेमा पनि छ। जस्तै होइन, कोही मानिलिउँ म टिकटकमा आएँ अथवा वर्षा राउत आयो अथवा होइन कोही हाम्रो गायिका रचना रिमाल आयो अथवा सुषमा कार्की आयो अथवा होइन थुप्रै छन् सबै जति पनि टिकटकमा आयो किन आयो, कलाकार भएर किन आयो भन्छ।
जया बाइडेन नै आइसके नि अमेरिकी राष्ट्रपति,
अब अनमोल केसी उसले बनाउँदैन फेरि त्यो मलाई थाहा छ, उसलाई म बच्चा बच्चा चिन्छु होइन,
तर लाइभमा त आए, लाइभमा आए।
केही समय आएको थियो तर होइन उसले बनाउन चाहेन, किनभने यस्तै कुरा आउला भनेर उसले बनाउन चाहेन, सिद्धियो।
That's all.
यति हो। यो बारेमा नि छ, मेरो बारेमा नि छ, पुण्यजीको बारेमा नि छ, टिकटकको बारेमा होइन। तर टिकटक भनेर होइन यो टिकटकै मात्रै फिल्म होइन क्या, मैले हिजो अस्ति थुप्रै अन्तर्वार्ता पनि भनेको छु होइन, टिकटक हाम्रो सब्जेक्ट हो टाइटल, र टिकटकको यसमा अहम भूमिका छ यो फिल्ममा। तर यो एकदमै होइन कमर्सियल फिल्म हो, एकदम फुल कमेडी फुल एक्सन, र हाम्रो देशमा घटिरहेका समसामयिक विषयवस्तुमा चाहे राजनीति क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस् होइन, चाहे धार्मिक क्षेत्र होस्, जुनसुकै क्षेत्रलाई समेटेर म आफै छक्क परिरहेको छु कि यो फिल्मको स्क्रिप्ट हेरेर यो के के आइरहेछ भनेर। त अनि अझ हामी किन फिल्म भनेको त 2.5 घन्टा 3 घन्टा हो, अनि अझ घटाउनेतिर लागिरहेको छु, किनभने फिल्म भने अलिकति सिरियल जस्तो लम्बाइ तानिरहने कुरो हुँदैन, एउटा सर्टेन टाइममा हामीले देखाउनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि सकेसम्म सबै चिज आओस् भन्ने मेरो धारणा छ र आएको पनि छ। यसलाई म यो फिल्ममा टिकटक भनेर टिकटकमा कुनै नेता मन्त्री प्रधानमन्त्री त आएको छैन नि त, टिकटकमा यो एमसिसी त आएको छैन नि त। एमसिसीमा कोहीले सपोर्ट गर्छन्, कोहीले विरोध गर्छन्। अब मेरो धारणा के हो त, यो चिज पनि आउँछ यसमा, आउँछ भने मतलब हाम्रो यहाँको चाहे नेता हो, चाहे मन्त्री हो, चाहे प्रधानमन्त्री हो, चाहे राष्ट्रपति हो, सबलाई छोइएको छ।
ए मुभीमा आउँछ, ओभरअल प्याकेजमा आउँदैछ
जस्तै होइन, सायद मलाई सेन्सरमा अलि अप्ठ्यारो पर्न पनि सक्छ, त्यो मलाई थाहा छ, तर मलाई योभन्दा अगाडि पनि परेको थियो बारुद भन्ने फिल्ममा, मेरो होइन पाँचौँ फिल्म थियो बारुद भन्ने फिल्म, त्यस्तै सब्जेक्टमा थियो।
पोस्टर जल्न सक्छ, हङ्गामा हुन सक्छ, टायर जल्न सक्छ।
मलाई 9 महिनासम्म मलाई होइन सेन्सरमा झुलाइयो। त साह्रै सप्रेसनी बद्री भन्ने फिल्ममा, जबकि नेपालमा त्यो चलेकै थिएन, मैले कति तपाईँको प्रोग्राममा पनि भनेको छु होला, मैले नेपाली नेपाली मिलेर बस्नुपर्छ, यो जात ऊ जात भन्नुहुन्न, हामी सबै नेपाली हौँ भनेर मैले त साह्रै सप्रेसनी बद्रीमा देखाएको थिएँ। त्यसको मूल विषयवस्तु नै त्यसमा चाहिँ क्षेत्री बाहुन समुदाय र नेवारी समुदायहरू अरू समुदायहरूलाई भिडाउने भिलेनहरू हुन्थ्यो। सम्राट सापकोटा, दिनेश शर्मा, उमेश खड्काले खेल्नु भएको थियो त्यो रोल। त्यसमा त बद्रीले पहिला गाउँको कुखुरा चोर बद्री हुन्छ, तर ऊ सप्रेपछि होइन उनीहरूको त नेताहरूको त्यो भण्डाफोर गर्ने फिल्म थियो त साह्रै सप्रेसनी बद्री। त्यो फिल्ममा पनि मलाई 7 महिना अड्काइयो।
सेन्सर बोर्डले।
जब कि होइन एउटा कुरो होइन, माओवादी जस्तै माओवादी पार्टी जनयुद्ध भन्छ नि 10 वर्ष, होइन होइन त्यही फिल्म होइन, मैले भने मतलब त्यो बारेमा नै यहाँ छ भनेर क्या
ठिक छ, पछाडिको कुरा नजाउँ जयकिशनजी, यसैमा फोकस गरौँ। यसको कन्टेन्टले तपाईँलाई सेन्सर बोर्डमा चाहिँ केही समस्या आउन सक्ने तपाईँले अनुमान गरिरहनु भएको छ, त्यो सम्भावना छ भन्नु
100% आउँछ। किनभने होइन माओवादी जब जनयुद्धपछि बाहिर निस्क्यो, उहाँहरूकै पुरा लगभग लगभग बहुमतै थियो। त्यो बेला सञ्चार मन्त्री हुनुहुन्थ्यो कृष्णबहादुर महरा, उहाँ हुनुहुन्थ्यो होइन। उहाँको बेलामा मेरो बारुद फिल्म रोक्यो। उहाँले भन्नुहुन्थ्यो के अरे प्रहरीहरू दमन बन्द गर, यो के अरे नेताहरूको दमन बन्द गर, गरिबहरूलाई न्याय दे भनेर भन्थ्यो नि त। जनयुद्ध 10 वर्षमा 17,000 भन्दा बढी मान्छे मऱ्यो। उहाँ नै सञ्चार मन्त्री हुँदा, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि होइन मेरो फिल्म रोक्यो। मेरो फिल्मको बारुदको स्टोरी के हो त? त्यही होइन, अहिले पनि युट्युबमा हेर्न सकिन्छ। मेरो फिल्मको स्टोरी पनि त्यही थियो। त्यहाँ के अरे एउटा डन हुन्छ, एउटा न्यायालयको मान्छे हुन्छ, वकिल न्यायाधीश, त्यसपछि पुलिस प्रशासन हुन्छ, नेता हुन्छ, अनि यो टाइपको भिलेन बनाएको थिएँ मैले 5 जना।
अब टिकटकमै जाऊ।
अब टिकटकमै प्रवेश गरौँ,
हो, यही सम्बन्धी पनि योपालि टिकटकमा छ। जस्तो टिकटकमा कैयौँ चिज होइन केटीहरूले अथवा केटाहरूले,
म त्यहाँ आउँछु, पहिला तपाईँहरूकै प्रश्न गर्छु।
अब मैले
अहिले कतिजनाले लाइभ बस्नेहरूले केसम्म भनिरहेछन् भने पुण्य गौतम, जयकृष्ण बस्नेत जस्ता व्यक्ति त लाइभमा बस्न मिल्छ, गेम खेल्न मिल्छ भने हामीले किन नमिल्ने, हामी को नै हौँ र भनेर तपाईँहरूलाई एक किसिमले आइडल पनि मानेका छन्, एक किसिमले यिनीहरू किन यस्तो गरे भन्ने खालको सन्देश पनि दिएका छन्। यस्तो भन्ने व्यक्तिहरू पनि छन्,
होइन जसले पुण्य गौतम किन आयो, जयकिशन बस्नेत किन आयो भन्छ नि, मैले पहिला पनि भनेको छु, सबैजना बस्यो हुन्छ, जो जो फ्री हुन्छ बस्यो हुन्छ। कम्तीमा फेसबुक लाइभमा बस्दाखेरि पैसा आउँदैन, टिकटक लाइभमा बस्दाखेरि एउटै फुल आयो भने त्यो पैसा एकाउन्टमा आउँछ। मैले पहिल्यै भनिरहेको छु। अझ मैले विशेष गरी महिला दर्शकहरूलाई भनिरहेको छु, यदि घरमा बसिरहनु हुन्छ भने होइन, किनभने अब अधिकांश हाम्रो नेपाली महिलाहरू के भन्छ, घरमै बिहान बेलुका खाना खुवायो, बच्चाहरूलाई स्कुल पठायो, हो त्यो दिउँसोको टाइममा त्यतिकै होइन त्यो पानी पताएर गफ गर्नु सट्टा टिकटक लाइभमा आएर बस्छु, पैसा आउँछ भनेर मैले पहिल्यै भनिरहेको। तर जसले होइन पुण्य गौतम किन आयो, जयकिशन बस्नेत किन आयो भन्छ नि, त्यो जसले कमेन्ट गर्छ नि तिनीहरूको एकचोटि प्रोफाइल खोलेर हेर्नु, 0 फलोवर 0 फलोवर्स भने मतलब होइन हामीलाई नै त्यो ऊ घाँटी निचोर्नलाई के किन गर्यो जस्तो कि हामीले पुण्य गौतमले ल के यसले त यो गर्यो, जयकिशन बस्नेतले के गर्यो भनेर हामीलाई घाँटी, मैले त छोडिदिएँ, मैले त्यो भएर मैले त छोडिदिएँ।
तपाईँले छोडिदिनु भएको छ। अनि यसभित्र समस्या के रहेछ, विकृति के रहेछ? अहिले पुण्यजीलाई पनि सोध्छु
बिग्रिदिएँ जस्तै होइन एउटा कुरो होइन, यही टिकटकमा मैले टिकटकमा नि होइन कैयौँ चिज भल्गर सिनहरू आउनेवाला छ।
हो,
केही कलाकारहरू केटाको पनि केटीको पनि, केटा नाङ्गे हुनेवाला छ एकजना,
तपाईँलाई कसरी थाहा भयो?
मलाई थाहा छ होइन।
त्यो त कसरी थाहा छ?
त्यो त होइन, प्रतिनिधित्व पात्र एउटा राखेको हो, किनभने मैले भने अहिले भने 2.5 घन्टा 3 घन्टाको फिल्ममा हामीले सब देखाउनुपर्छ। केटी नाङ्गै भइदिन्छ, केटा नाङ्गै भइदिन्छ त्यो भिडियो कलमा के, म्यासेन्जर अथवा अरू उनीहरूको अथवा भिडियो कल के के केमा के, त्यही चिजमा केटाले केटीलाई ब्ल्याकमेल गरिरहेछ, केटीले केटालाई ब्ल्याकमेल गरिरहेछ।
रियालिटीमा पनि यही हो।
रियालिटीमा छ, मेरै साथीहरू परेका छन्।
ए नाङ्गो फोटो क्याप्चर गर्ने, स्क्रिनसट,
जस्तै त्यो अलि लामो हुन्छ, यो इन्टरभ्यू लामो हुन्छ। जस्तै मानिलिउँ होइन, तपाईँ मानिलिउँ केटी भयो, म केटा भएँ, फोन हाम्रो भयो, फोन नम्बर साटासाट भयो, पछि भिडियो कल भयो, ऊ भयो होइन, अनि त्यहाँ लभको कुरा हुन्छ, के के हुन्छ होइन, उनीहरूको कामै पैसा कमाउने छ। अनि मैले तपाईँको के के अब यो सबै भन्न मिल्दैन होइन, त्यो फिल्ममै आउँछ, तपाईँलाई म नाङ्गै भनेपछि हुन्छ अथवा के के भन्न लाउँछु, अहिले पनि भन्न लाउँछु के हुन्छ, तर तपाईँको के हुन्छ, तपाईँको बिहा भइसकेको हुन्छ कि तपाईँको छोरछोरी भइसकेको हुन्छ। अनि त्यही चिजमा मैले ब्ल्याकमेल गरिदिने के हुन्छ तपाईँलाई, अनि उडाउनु परेन रकेट, अनि उडाउनु परेन युनिभर्स, तिनीहरू सबै अहिले सिद्धिसक्यो, अहिले कङ्गाल भइसक्यो। विदेशमा बस्ने मान्छेहरू पनि गिफ्टरहरू नेपालमा पनि होइन,
ए गिफ्टरहरू,
सिङ्गलले त्यही बेलामा क्यामेरा गर्छ।
नेपालमा 3 जना गिफ्टर छ होइन, एउटा मेरो टिकटकमा ऊ आफै खेल्दैछ, एउटा केटा गिफ्टर छ होइन, त्यो ठेकदार हो, म अफ the camera उहाँले चाहिँ चिन्नुहुन्छ, उहाँलाई भनिदिन्छु होइन, तपाईँहरू टिकटकमा नभएर तपाईँले चिन्दैन। त्यो मान्छे होइन अस्ति कालीमाटीमा मसँग 4 घन्टा रह्यो, जबकि म 5 मिनटलाई भेट्न गएको थिएँ।
ऊ गिफ्टर हो।
अँ गिफ्टर हो, मलाई ठिक भयो भन्ने, त्यसले मलाई अहिलेसम्म एउटा फुल पनि दिएको थिएन। ल म भन्दा नि भन्दैन थिएँ, मेरो साथी फेरि ठेकेदार हो,
ए त अनि उसले गिफ्ट चाहिँ कसलाई दिने त?
उसको गर्लफ्रेन्डहरू,
मुस्कान सुन्दरीहरू।
टिकटकै गर्लफ्रेन्डहरू, टिकटकका गर्लफ्रेन्डहरू। अनि अब के भने किन दिइरा त, किन दिइरा भन्दाखेरि उसले मलाई के भन्यो भने होइन, के अरे होइन, अझ उहाँसँग अझ यसको यस्तो उदाहरण धेरै छ होइन, त्यो चाहिँ मेरो साथी भएर मलाई थाहा छ कि यस्तो यस्तो भन्छ चाहिँ।
तपाईँले त गम्भीर कुरा गर्नुभयो नि जयकिशनजी।
अनि के रहेछ भन्दाखेरि होइन, उसले आफ्नो नेकेट बनेर भिडियो पठाएर रहेछ
केटीले, केटाले मैले युवतीलाई पठायो,
केटाले, मेरो साथीले, युवतीलाई पठाएर रहेछ। किन पठाएर, म त ल पऱ्यो भनेर भन्ठाने, अब दिइरहेको टाइममा होला इमोसनमा उसले पनि केटी पनि नाङ्गे बनिदियो, ऊ पनि नाङ्गे बनिदियो। अनि त्यसपछि अब नपठाऊ
केटाले स्क्रिनसट लिन भ्याएन, केटीले भ्याइ।
होइन, भिडियो हेरेँ मैले, स्क्रिनसट फोटो मात्र भिडियो मैले हेरेको छु कि भिडियो छ मैसँग छ, उसले उसँग मैले साह्रै तर होइन उसले मेरो ऊ होला भने म तेरो नाम नखोला होइन, तर त्यस्तै भयो भने त्यो मान्छे त्यो केटा बोलाउँदैन।
भिडियो छ,
कैयौँ केटीहरू छन् जसलाई केटाहरूले ब्ल्याकमेल गरिरहेछ,
केटीहरू पनि पीडित छन्, युवतीहरू,
केटीहरू पनि पीडित छन्। किन त्यो सबै भन्छ नि उहाँले के सुन्दरी मुस्कान सुन्दरी भने जस्तै होइन।
मुस्कान सुन्दर, मुस्कान सुन्दरी दुवै विकृतिका बाघ।
अब बुढाबुढी अहिले असल के छ नि नेपाल, यसमा नि नेताहरूकै कुरा आउँछ। नेताहरूको कारणले गर्दा हाम्रो अहिलेको जुन राजनीतिक यो अस्तव्यस्तताले गर्दाखेरि होइन, कोही विदेशमा हुन्छन्, बुढा विदेश भयो भने बुढी नेपाल, अथवा यता बुढा नेपाल भयो भने बुढी विदेश, अनि त्यसपछि त्यहाँ अर्को खेल्छ।
समस्या त्यहीँबाट नै।
अनि एउटा होइन त्यो चिज पनि छ टिकटकमा। जस्तै त्यो अहिले मैले मेरो साथीको भनेको छु नि, त्यो त मैले होइन सिनै राख्छु मैले त्यो होइन त्यो केटा कसलाई खेलाउँ भनिरहेको थिएँ, अहिले म यहाँ नाम चाहिँ लिँदिनँ, यहीँ अगाडि हुनुहुन्छ होइन, उहाँलाई खेलाउँछु म होइन त्यो रोल होइन।
ल ठिक छ,
अनि एउटा अब केटीले कसले खेल्छ भन्ने कुरो छ क्या, त्यो गर्ने, त्यो पनि मैले खोजिसकेँ, त्यो बिस्तारै म ल्याउँदै गएर जान्छु, किनकि मेरो फिल्म सुरु हुने जेलसम्म फाइनल कलाकार को को भन्ने कुरो।
को त? ओके ल ठिक छ,
अनि उहाँ त मेन रोलमै हुनुहुन्छ,
उहाँ पनि हो नि एकजना होइन? अभियसली हो पुण्यजी। अब म पुण्यजीमै आएँ। अहिले जयकिशनजीले जति विकृतिका कुरा गर्नुभयो त्यस्तै हो कि अझ खतरनाक छ? तपाईँले कस्तो महसुस गर्नुभएको छ, के के देख्नु भएको छ?
कुरा त्यही हुन् सारमा, सम्पूर्ण कुराको सार उहाँले बुनिहाल्नुभयो, तर त्यसका पाटो पक्षहरू झन् दर्दनाक र खतरनाक छन्। जुन कुरो जयकिशनजी आफ्नो काममा बढी व्यस्त हुँदा मैले आफ्नो ढङ्गले रिसर्च गरेको छु, उहाँको रिसर्चलाई पनि मैले रेफरेन्समा ल्याएको छु, मेरो रिसर्चलाई पनि उहाँले रेफरेन्समा लिनुभएको छ।
उहाँले दिनुभएको छ मलाई धेरै चिज।
र हामी पटकथा जोइन्टली लेख्दैछौँ र अर्को एकजना कुशल पटकथाकार सक्रिय हुनुहुन्छ। या त गीतकारको आफ्नो गीत रचनामा टाइटल सङमा उहाँको आफ्नो कन्ट्रिब्युसन होला, मैले पनि केही गीतमा योगदान गर्ने कुरो सोचेको छु, भनाइको मतलब गाएर होइन लेखेर।
शिवम अधिकारी
र यहाँनिर वान लाइन स्टोरी हामीले तयार गरिरहँदा तपाईँलाई एउटा अद्भुत आश्चर्य लाग्छ, पुण्य गौतम सबैभन्दा कम फिल्म हेर्छ। एक हिसाबले भन्नुपर्दा कलाकारको सर्कलमा फोन भलै गर्ला जाँदैन, यो उसको नजाने गाउँको बाटो हो। उसले सबैभन्दा बढी घुलमिल गरेको कलाकार जयकिशन बस्नेतजी भेट्न चाहिँ उसले सुपरस्टार राजेश हमालदेखि अनमोल भुवन केसी सबै भेटिसक्यो, तर हिमचिम कसैसँग छैन। अझ एक हिसाबले भन्नुपर्दाखेरि यो फिल्डको रुखा सुक्खा मान्छे हो, तर पुण्य गौतमलाई एक्सन कटको बारेमा पनि जानकारी छैन, केही पनि छैन। तर पुण्य गौतम नामको क्यारेक्टर किन आवश्यक पर्यो टिकटक मुभीमा? यो जयकिशनजीको गम्भीर रिसर्चको परिणाम हो। अब म एकदम छोटकरीमा तपाईँलाई बताइदिन्छु, उहाँको पहिल्यैदेखिको एउटा धुन के हो भने Punya Gautam most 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 misunderstood person of the TikTok social media as well भन्ने उहाँको रिडिङ हो। म माथि सोसियल मिडियाले अत्याचार गरेको छ र मेरो रियल छविलाई लुकाएर नक्कली छविलाई प्रस्तुत गराएर मलाई अनावश्यक रूपमा कन्ट्रोभर्सीमा तान्ने काम गरिएको छ र हिलो छ्याप्ने काम गरिएको छ भन्ने कुरोले उहाँ पनि हैरान परेसान, एक हिसाबले मिडिया ट्रोलको शिकार उहाँ पनि हो, उहाँभन्दा ज्यादा म हो। र यो कुरोमा न्याय गरेर टिकटकमा पहिलोचोटि प्रेम उपहार भिख नबन्नुहोस् त्यसलाई। जयकिशन भिखारी होइन, जयकिशन दानी हो, जसले गरिब दुखी रोगी असहाय अपाङ्गलाई पुण्य गौतम दानी हो, भिखारी होइन। र म मेरो बारेमा अनलाइन न्युज पोर्टलमा समाचार लेख्नेहरूलाई भन्छु, एक एक मित्र चिनेको छु। पुण्य गौतम र जयकिशन बस्नेतले लाखौँ लाख दान गरेको छ। गएर प्रमाणस्वरूप भिडियो मात्रै हेरे पुग्छ, भिडियो नखिचाएका दान त कति छ कति। इन्द्रेणी कार्यक्रम मार्फत इन्डिभिजुअली विभिन्न केन्द्रमा गएर विभिन्न रोगी, क्यान्सर पीडित, मृगौला पीडित, रोगी दुखी अपाङ्ग गरिब, घाँस खोसिएका, बाँस लुटिएकालाई हामीले टिकटकमा हामीलाई दिनु भनेर कसैले भनेको होइन। त्यो त तपाईँको व्यक्तिगत हितमा प्रयोग गर्नुहोस् भन्दा भन्दै पनि टिकटक इतिहासमा एउटा नयाँ मानक र रेकर्ड कायम गर्दै हामीले स्वैच्छिक रूपमा समाजमा मानव सेवा गर्दाखेरि के गर्यो पुण्य गौतमले, के गर्यो जयकिशनले भन्नेहरू भनेका कलियुगका सबैभन्दा घटिया मान्छे हुन् मेरो परिभाषामा, जसले राम्रो कामलाई जहिले पनि छायामा पार्छन्। अब विकृतिमा आउनुहोस्, टिकटकको महानता के रहेछ? धन्न पुण्य गौतम र जयकिशन जस्ता व्यक्तिहरू थिए जसले गर्दा टिकटकमा आएको टोकन अफ लभ उपहारलाई गरिबसम्म पुर्याइदिए। धन्न त्यहाँ रमेश थापा लगायतका महान गिफ्टरहरू हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो, जस्तो कि अब हाम्रो रोशन विष्टजीहरू हुनुहुन्छ, उहाँहरूको उपहारलाई हामीले जनताको बिचमा, गरिब दुखीको बिचमा पुर्यायौँ। हामी नभइदिएको भए त टिकटकमा उपहार लुट्ने कम्पनी मात्रै टिकटकलाई बनाउनु पर्छ भन्ने एउटा घटिया मान्यता यहाँ स्थापित हुन्थ्यो, त्यसलाई आइसब्रेक गऱ्यौँ। तर हामीलाई कसैले धन्यवाद दिनु पर्दैन, दिएका पनि छैनन्, दिनेहरूले आशीर्वादै दिएका छन्, धन्यवादको कुरै छोडौँ। अब सञ्जीवजी, म संक्षिप्तमा भन्छु, विकृतिको कुरामा आउँ। त्यो विकृति र महानता दुवैको कथा बनिन्छ। टिकटक मार्फत गेम खेलेर गरिब दुखी असहाय रोगीहरूको घाउमा मलम लगाउने र सहयोग गर्ने हाम्रो कथा पनि त्यहाँ बुनिएला। हाम्रा केही कमजोरीहरू छन् भने त्यो पनि उजागर गरिएला। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विकृतिको कुरा गर्नुहुन्छ भने एउटा गीत आउन सक्छ त्यो टिकटक भन्ने फिल्ममा। बुवाले भन्छन् छोरालाई, बिहान गेम खेलिरहेको छोरालाई, छोरा आज इक्जाम छ। छोराले भन्छ नाइ बुवा रकेट आउँदैछ, किनभने रकेट उठ्छ, सिंह आउँदैछ। उसलाई इक्जाम मतलब छैन, +2 भाँडमा जाओस्। टिकटकमा अहिले बसेर चिच्याइरहेका, निन्द्रा बिगारेकाहरूलाई तीन चारवटा कुरोमा ठुलो प्रब्लम छ। एउटा कुनै व्यक्ति टिकटकको सबभन्दा ठुलो लाइभ होस्टर आफूलाई सम्झिने र धेरै गिफ्ट बटुल्नेलाई कसैले डुएट कलमा भन्दै थियो काङ्ग्रेसको महाधिवेशन हुँदैछ, एमालेको सिद्धियो, थाहा पाउनुभयो के अधिवेशन रे भन्यो। बौद्धिक दरिद्रताको पराकाष्ठा, त्यति पनि थाहा छैन। समाजमा यहाँ दुर्घटना भइरहेको छ, त्यहाँ विकृति छ, त्यहाँ विसङ्गति छ। एमसिसी उसले मुन्द्रेको कमेडी क्लबको रूपमा बुझ्छ, याद गर्नुहोला, नम्बर 1। नम्बर 2, यो जानी जानी राष्ट्रघातीहरूको पनि क्लब भयो। राष्ट्रवादी मूल्य र मान्यता जयकिशन र पुण्य गौतमले लिएको हुनाले अहिले युरोप अमेरिकामा सेटल गर्ने कतिपय मान्छेहरू सुनियोजित रूपमा हामीलाई बदनाम गर्न पनि लागि परे, हाम्रा गिफ्टरहरूलाई थर्काए धम्काए। उनीहरू स्वस्फूर्त रूपमा हाम्रो रिसले मात्रै होइन, विदेशी शक्ति केन्द्रहरूको इसारामा पनि, किनभने हामीले हजारौँ हेक्टर जमिन मिचिँदा भारतीय विस्तारवादको विरोध गरेका छौँ, चुच्चे नक्साको कुरो गरेका छौँ, एमसिसीको विरोध गरेका छौँ। त्यसकारण हामीलाई बालको खाल उतार्नको निम्ति यो कथामा आउँछ, कुनै रहस्यमय पाइपको चुरोट तानिरहेको, सेकेन्ड वर्ल्ड वार ताकाको कुनै कालो आकृति गएर कुनै आलु किङ वा बोका किङहरूलाई गएर कासन दिन्छ, पुण्य गौतम र जयकिशनको बदनाम गरेको खोइ भनेर, त्यस्ता सिनहरू पनि हुन सक्छन् यसमा, नम्बर 1। नम्बर 2, टिकटकको अर्को विकृति भनेको के भने मैले भनिरहेको छु, टिकटकमा गेम खेलेर कुनै पनि मान्छे सञ्चारकर्मी सञ्जीव रेग्मी, विजय कुमार भूषण दाहाल हुँदैन। कुनै पनि व्यक्ति कलाकारिता गरेर जयकिशन हुँदैन। कुनै पनि व्यक्ति पढेर लेखेर राजनीति गरेर पुण्य गौतम हुन सक्दैन। कुनै पनि व्यक्ति इन्सपेक्टर हुन सक्दैन, आइजी हुन सक्दैन, अफिसर हुन सक्दैन, न्यायाधीश हुन सक्दैन, वकिल हुन सक्दैन, व्यापारी हुन सक्दैन, समाजसेवी हुन सक्दैन, केही पनि हुँदैन। ऊ हुन्छ केवल टिकटिके। र ऊ अन्तिममा टाई टाई फिस्ट अर्पण शर्माले कौन बनेगा करोडपतिबाट 5 करोड कुम्ल्याएर बिचरा खोदा पहाड निक्ला चुवा आज करियर बर्बाद भएर उडायो सपना सबै हुरीले टाइपले कुनै अज्ञात गल्लीमा प्रेतात्मा जस्तो भड्किरहेका छन्। र यहाँ हुनेवाला त्यही छ। र अझ हामीले नोटिस नगरेको अर्को कुरो डिप्रेसनमा गएको छ त्यो जेनेरेसन, किनभने त्यो कुण्ठामा छ, धन छ तर सोसियल रेस्पेक्ट छैन। धन त जसको पनि हुन्छ। टिकटक नखेलेर अरबपति बाउको कोखमा, करोडपति बाउको कोखमा हुर्किएको सन्तान बिग्रिएर बसेको पारस भएको उदाहरणहरू पनि छँदैछन्, तपाईँले देखिरहनु भएको छ। त्यो जेनेरेसन भयङ्कर ठुलो पीडा, पढाइ बिग्रिएको, करियर बिग्रिएकोमा पैसा भएर हुँदैन नि। कतिको विवाह भाँडियो। तपाईँलाई थाहा छ एउटा युवतीको कमेन्ट मुनि यो फलानालाई भनेर एउटा जनवार तुलना गरेर फलाना होटलमा मैले 4 रात मोज गरेको हो भनेर लेखिदिएछ कुनै घटिया मान्छेले। त्यसपछि त्यो केटी आत्महत्याको तहमा पुगिसक्यो, डिप्रेसनको अन्तिम चरणमा, कसरी बचाउने हो थाहा छैन। त्यति मात्रै होइन मित्र, टिकटक गेममा उहाँले भने जस्तो महान गिफ्टरहरूलाई ब्ल्याकमेलिङ गरिएको छ। गिफ्टरको पनि मनै हो बेचरा, उहाँहरू केही टिकटक गेम खेल्नेहरूलाई कन्ट्रिब्युसन गरौँ भन्नुहुन्छ। कन्ट्रिब्युसन गर्दा बेलुका यसो सोमरस पिएपछि अथवा नपिएपछि बातचित गर्न मन लाग्ला, प्रेमिल कुरा हुँदै जाँदो रहेछ। अनि अङ्ग प्रत्यङ्गको फोटो लिएर अथवा काठमाडौँका अपार्टमेन्टहरूमा यहाँ नेपालमा भएका गिफ्टरहरूलाई सेवा, अतिरिक्त सेवा दिएर त्यसको भिडियो राखेर, अडियो राखेर नङ्ग्याएर, चाहे मुस्कान सुन्दरहरूले होस् चाहे मुस्कान सुन्दरीले, सुन्दरीले सुन्दर, सुन्दरले सुन्दरीलाई नङ्ग्याउने र त्यसको रेकर्ड राखेर दनादन नभए भन्नु न पुण्य गौतम र जयकिशनजीलाई उपहार दिँदाखेरि कमसेकम समाजसेवा हुन्छ, यिनीहरू नेसनल फिगर हो भनेर दिन्छन्, राष्ट्रिय स्तरमा स्थापित। नभए यो एबिसिडी अहिले गहिले नथु खैरे भैरे कोडा कर्कट झार फत्कर टाइपका समाजका दुई कौडीका औकात नभएका मान्छेलाई उनीहरूको आकाशमा युनिभर्स यति धेरै किन उड्छ जति हाम्रो आकाशमा चिल पनि उड्दैन। भनेपछि यहाँनिर गम्भीर रहस्य, त्यसले गर्दा धेरै मान्छेहरूको लोनले गर्दा घरबार डुब्यो, कति मान्छेको डिभोर्स भयो, कतिपय डिप्रेसनमा पुगे, कतिको धन सम्पत्ति सिद्धियो, कति रोएर बाँचेका छन्, कतिले भित्रभित्रै आत्महत्या पो गरिसके कि। त्यस कारणले गर्दाखेरि म भन्छु डक्टरहरूले अहिले भनिरहेका छन् रे, एकजना नामुद गिफ्ट कुम्ल्याउनेलाई अस्ति ब्लड प्रेसर जाँच्न जाँदाखेरि रिपोर्ट दिएछन्, बाबु तिमी यो तरिकाले 22 घन्टा टिकटकमा बसेर गयौ भने मान्छेलाई घाम चाहिन्छ, पानी चाहिन्छ, खाना चाहिन्छ, आराम चाहिन्छ, तिमी बाथरुम र टोयलेट पनि भुलिएर जब तिमी टिकटकमा बस्छौ भने तिमी अहिले 22-23 को भयो, 30 काट्दैनौ। लाइफमै कुनै दिन तिमी ढलेर हार्ट एट्याक भएर सिद्धियौ भने म के गरौँ? त्यसकारण लाइफ छोड अथवा 1-2 घन्टा बस, पढ बरु भन्ने सुझाव दिनुभयो अरे। तर तिनले डाक्टरले भनेको भोलिपल्ट 22 घन्टाको सट्टा 23 घन्टा खेलेछन्। फेरि उपहार आइसकेपछि 24 घन्टामा 23 घन्टा टिकटक लाइभमा बस्ने, टोयलेट र बाथरुम जान बिर्सिने, लाइभमै खाने, लाइभमै सबै कुरो गर्ने, भिख माग्ने भनेका तिनीहरू हुन्। र त्यो विकृतिको कथा यहाँ बुनिन्छ र यो विकृति विसङ्गति, यसमा क्यारेक्टरहरू अनेक हुन सक्छन्, केही प्रतिनिधि नाम उहाँले घोषणा गर्दा पनि हुन्छ।
के के छ त क्यारेक्टरहरू भन्नुहोस् त।
र म मेरो सवालमा म भन्छु म एक्टर होइन, तर म के भन्छु भने भोलि भुवन केसीले अफर गर्नु होला, पर्सि राजेश हमालको ब्यानरमा अफर गरिएला, पुण्य गौतम नै बनेर कुनै सुन्दरीको अङ्गालोमा बेरिनी गरी ढ्याङ ट्याङ म्युजिकसहित होइन, गीतसहित होइन, फाइटसहित होइन, पुण्य गौतम जे छ त्यो रियल क्यारेक्टरमा कसैले अफर गर्छ र पटकथा चित्त बुझ्यो भने म एग्री गर्छु।
ओके,
सुन्दरीसँग उहाँको अब आउनुहुन्न किनभने उहाँको पुण्य गौतमकै रोल छ। सुन्दरीसँग नाच्ने गाउने त्यो रोलमा मै छु, फाइट साइट खेल्ने मै छु होइन।
कस्ता कस्ता पात्रहरू छन्, क्यारेक्टर के के छ?
तर टिकटकमा
अद्भुत आश्चर्य, जयकिशन भन्ने एउटा क्यारेक्टर छ, त्यसमा उहाँ खेल्नुहुन्न, फेरि अर्कै जयकिशन आउँछ।
म खेल्दिनँ,
ए त्यसमा चाहिँ अर्कै कोही ए हो र?
मेरो रोलमा सोभिता खेल्छ।
अनि अरू कस्ता कस्ता छन् पात्र?
मलाई अस्ति हाम्रो त्यो गीत रेकर्डिङको बेला कुरो भएको थियो, मैले त्यतिकै भन्दा थिएँ। अनि सोभिताले हेर्नु भएको थियो इन्टरभ्यू, के छ रोल मेरो भन्दा म जे हो त्यही भनेर ओके ओके ल भनेर त्यो आयो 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 त्यो कराउने उसको रोल हुन्छ। अब त्यहाँ अब यहाँ झिलिक झिलिक चस्मा भन्ने उहाँको छँदैछ हाम्रो थियो। अब मेरो थियो चाहिँ अब सोभिताले बोल्नेवाला छ, किनभने टिकटक भनेर टिकटक मात्रै गऱ्यो भने त डकुमेन्ट्री बनिहाल्यो नि, फिल्म भनेर त एउटा त्यही त म भन्दैछु।
पात्र कस्ता कस्ता हुन्छन्?
जस्तै होइन यो फिल्म मैले अहिले सुरुवात नै भनिदिएँ मैले होइन, यो एकदमै एकदम romantic full comedy full action film हो, जसमा टिकटकको पनि एउटा सेन्ट्रल क्यारेक्टर छ।
नराम्रो नै गरिदिनुहोस् के
टिकटक जस्तै होइन, मानिलियो मेरो लभ पऱ्यो अरे, मैले उदाहरण दिएँ फिल्ममा होइन, त्यो मेरो लभ पर्ने बेला टिकटकबाट केटी भेटेर म लभ पर्छु किन होइन भने मतलब उदाहरणलाई दिएको। टिकटकले गर्दा कति डिभोर्स भएको छन् त्यहाँ, त्यो उनीहरू हुन त हजारौँ होला लाखौँ होला होइन, एउटा प्रतिनिधित्व पात्र एउटा हुन्छ होइन।
भनिदिनुहोस् न। आँसु आँसु
पात्रको नाम भन्नु न, त्यो समग्र कन्टेन्ट त अघि तपाईँले भन्नुभयो, अब पात्रहरूको नाम भन्नुहोस् त, कस्ता कस्ता पात्र छन्?
अनि त्यसपछि होइन, अनि अब होइन, अनि त्यसमा अब टिकटकको बारेमा जस्तै होइन, एउटा समष्टिगत रूपमा एउटा full comedy full action film हो। अब टिकटकको बारेमा चाहिँ टिकटकमा जति पनि अहिलेका चर्चित मान्छेहरू छन् नि, चाहे लाइभ बस्ने लाइभ होस्टरहरू होस्, चाहे त्यो एकदम सेक्सी सेक्सी भिडियो बनाउने केटीहरू होस्, चाहे एकदम मुख छोडेर हाइलाइट हुने केटाहरू होस्, उनीहरूको होइन प्रतिनिधित्व पात्र थुप्रै हुन्छन्। जस्तै मैले एउटा आलु किङ भनेर राखिदिएको छु, किनभने सबैको नाम ओरिजिनल राख्नु हुँदैन, आलु किङ थुप्रै छन् यसमा होइन।
आलु किङ,
आँसु वर्मा भन्ने छ
आँसु वर्मा,
भनेर सबले बुझ्छ त्यो कुरो होइन, होइन त्यो कुरो सबले बुझ्छ को भनेर।
पुण्यजी पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ है।
तर सबको म होइन नेगेटिभ पोइन्ट पनि ल्याउँछु, पोजिटिभ पोइन्ट पनि ल्याउँछु, दुवै दुवै बुझ्छ।
र दुवै पक्षलाई तपाईँले समेट्नुहुन्छ होइन?
टिकटकको पनि होइन, जस्तै नेगेटिभ पोइन्ट के के हो, पोजिटिभ पोइन्ट के के हो। जस्तै होइन तपाईँ टिकटक बनाउनुहोस् होइन, तपाईँ ज्यान जाओस् होइन, 2 वर्ष चलाउनु होइन, तपाईँ 1000 फलोवर पनि पुग्दैन ल। कि तपाईँ मुख छोडेर आउनु, तपाईँ केटा भएर भने मैले मुख छोडेर फलानु ढिस्कानो ए भनेर आउनु होइन, त्यसपछि तपाईँको फलोवर बढ्ला भिडियोमा। केटीहरूले पनि होइन एकदम राम्रो डान्स गर्यो। ल एउटा म उदाहरणै दिन्छु ल, मेरो फिल्मको हिरोइन धुमफोको हाम्रो Guinness book of the world रेकर्डमा नाम लेखाएको मान्छे वन्दना, उसको फलोवर कति छ थाहा छ? 2000 पनि छैन।
मेरै श्रीमतीको मसँग बढ्दा नि फल बस्दा बल्ल बल्ल फलोवर्स बढ्थ्यो।
अनि एउटा कुरो होइन, भने मतलब के त, अब त्यो केटीहरूले पुरा होइन पुरा त्यो ज्याकेट खोलेर अथवा होइन त्यो के अरे ब्याक देखाएर हिप देखाएर त्यो कुरा मात्रै बढिरहेको छ, त्यो बारेमा छ टिकटकमा।
असभ्य र घटियाहरू टिकटक कसरी कब्जा गर्दैछन्,
त्यही भएर त टिकटकमा होइन पुण्यजीले अस्तिको एउटा इन्टरभ्यूमा भनेको छ, यो फिल्मको पोस्टर जल्न पनि सक्छ भन्नुभएको थियो। साँच्ची नै हो, सेन्सरमा अड्किन पनि सक्छ, अड्क्यो
तर तपाईँहरू बनाउनुहुन्छ,
डाँक बम्न पनि सक्छ
सेन्सरमा अड्क्यो भने होइन म बनाउँछु, किनभने होइन यदि सेन्सरमा
तर तपाईँहरू बनाउनुहुन्छ होइन तपाईँहरू?
एकदमै।
अड्क्यो भने हलमा नचल्ला होइन त, सेन्सर गर्नु पनि हलमा होइन। म मेरो फेसबुकमा हालिदिन्छु, म मेरो टिकटकमा हालिदिन्छु, म मेरो मोबाइल टिभीमा हालिदिन्छु, यति गयो।
अब जयकिशनजी, ल अब अर्को कुरा है, तपाईँहरू घरिघरि झगडा गरेको आउँछ भिडियोहरू, दुवैजना भन्दैछु है मैले, घरिघरि यस्तो दोस्ती यारी छ फेरि तपाईँहरूको, यो चाहिँ के हो? यो नौटङ्की हो कि नाटक हो कि रियालिटी हो कि यथार्थ हो कि यो के हो तपाईँहरूको?
होइन कुनै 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 मलाई सुरु नै भनेको थिएँ,
ठ्याक्कै भन्नुहोस् त। कहिले त उहाँ उठेर पनि हिँड्नु भएको छ कि पुण्यजी, होइन? तपाईँ उठेर हिँडेर पनि उहाँले समात्नु भएको छ, त्यस्तो पनि भएको छ।
उहाँ उठेर आउँछ मैले तानेर आउँछु, कहिले भने आउँछु होइन।
यो किन हुन्छ भन्नु त?
एउटा कुरो छ
तपाईँहरू यस्तो दोस्ती यारी छ, यस्तो मिलिमिली एउटा कन्टेन्ट ल्याइरहनु भएको छ,
म उहाँको बारेमा भन्छु है, जस्तै मैले अघि सुरुमा नै भनेको थिएँ होइन, सबैको विचार एउटै हुँदैन। कहिलेकाहीँ होइन
त्यसपछि फेरि मिडियाको अगाडि किन गर्नु पर्यो? कुनै कुरा चित्त बुझेन भने त पछाडि पनि त कुरा गर्न सकिन्छ, मिडियाको अगाडि चाहिँ किन गर्नु पर्यो भन्नुहोस् त?
मिडियाले सोधिदिन्छ नि त, मिडियाले सोधिदिन्छ अनि के गर्नु त, हामी अब त्यतिकै नै कुरा भइरहेको हुन्छ, फोनमा कुरा हुन्छ अथवा भेट्दाखेरि कुरा हुन्छ।
पुण्यजी त उठेर पनि हिँड्नु भएको छ।
अनि केही एक दुईजना मिडिया छन्, अनि एकदम त्यो टिमुर्का टिमुर्का प्रश्न सोधिदिन्छ, अनि रिस उठ्छ, अनि रिस उठेपछि होइन अलिक बेलाउन पर्छ फेरि।
यस्तो हो।
के हो पुण्यजी ल फेरि अहिले यहीँबाट सुरुवात होला दुईजना फेरि।
यसमा मेरो स्पष्टीकरण, यसमा मेरो होइन चोट लागेको छ कुरामा।
होइन उहाँको कुरा यो फेरि होइन, म अलिकति थपिदिइहाल्छु होइन, उहाँले यहाँ चोट लाग्छ भनेर मेरो क्यामेरा यो के हो,
यसमा मेरो स्पष्टीकरण के हो भने
होइन, तिनटै क्यामेरा फलो भइरहेछ।
उहाँको चोट लागेको कारण चाहिँ अलिकति भनिदिइहाल्छु। जस्तो होइन पुण्यको त यो ऊ भनेर कतिले भनिरहेको हुन्छ नि त, उहाँहरूको लागि जानकारीलाई भनिदिन्छु होइन। उहाँहरू एमसिसीको लागि होइन एउटा सडकमै अस्ति मैले एउटा राके जुलुस पनि हेरिरहेको थिएँ, उहाँहरूको कति त्यो टाउको फुटिरहेको थियो, कति कसको के भइरहेको थियो, अब राजेन्द्रहरूको मेरो भाइ हो तिनीहरू होइन, यही क्रममा उहाँको घुँडा अहिले उभिरहेको छ।
जखम भएको छ।
ठिक छ,
खैर अब म तपाईँलाई के भन्छु भने यो महत्त्वपूर्ण मिडिया मार्फत होइन, यस्तो हामी नक्कली प्रकारले लाइपाते तरिकाले दोस्तीभित्र कहिले पनि बहस हुँदैन भनेर एब्सोल्युट मित्रताको नाटक रचना गर्दैनौँ।
यति मिठो दोस्ती छ है तपाईँहरूको।
असहमत भएका बुँदाहरूमा ड्याङ्की ड्याङ एकअर्कालाई लागेको कुरो भन्छौँ। त्यो क्रममा दुवै अलिकति सोझा छौँ र एकअर्कामा रन्कारन्की पर्छ।
एउटा कुरा सम्झेँ मैले, तपाईँ कुरा सिताउनु, मैले एउटा कुरा सम्झेँ ल भन्नु, तपाईँ सिताउनु त।
र त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा छ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, प्रकृति एकनाश हुँदैन।
मानवीय स्वभाव पनि एकनाश हुँदैन। कहिलेकाहीँ मैले उहाँको चित्त दुखाउन सक्छु, कहिलेकाहीँ मेरो चित्त दुखाउन सक्नुहुन्छ होइन।
तपाईँ उठेर पनि हिँड्नु भएको छ नि पुण्यजी,
त्यो अझ रिस
उठेर त
यहीँनिर उठेर हिँड्नु भएको छ
उठेपछि त हुन्छ त।
चित्त बुझेन भने डेमोक्रेसीमा आफ्नो राइट्स प्रयोग गर्दै सरी भन्न पाइन्छ।
होइन?
उहाँको र मेरो बारेमा होइन, त्यो एउटा चिज हाल्नु बिर्सेछ हामीले, त्यो सायद फिल्ममा नै हाल्छु होला हामी, मैले बिर्सिरहेको कुरो अहिले तपाईँले राम्रो कुरो सम्झाउनु भयो होइन। टिकटकमा अब होइन, अब हामी टिकटक भिडियोमा भन्दा नि हामी लाइभबाट चाहिँ चर्चामा आयौँ टिकटकमा चाहिँ, उहाँ पनि म पनि होइन, टिकटकमा पनि होइन उहाँको र मेरो झगडा जब पऱ्यो नि, अहिले वर्ल्डमा बस्ने जति पनि टिकटक चलाउने अलिक ठुल्ठुला गेमरहरू छ नि, सबले हाम्रै सिको लिइरहेछ।
ए
जान जान फोन गर्ने होइन, थाहा होला नि तपाईँलाई,
के त्यो प्र्याङ्क कि रियालिटीमै हुन्छ त्यो? कि प्र्याङ्क जस्तै हो?
हाम्रो त रियालिटीमा पऱ्यो होइन। त्यो बेला के भयो त्यो बेला हामी भर्खर भर्खर आएको थियौँ टिकटकको लाइभमा, त्यो बेला फेरि पुण्यजीको नि कति आउने आउने गिफ्ट, मेरो नि कति आउने आउने होइन। अनि उनीहरूले के सोचेछ भने त्यो पुण्य गौतम र जयकिशनले नाटक गरे, ए यो टिकटक लाइभमा आउँदा झगडा गर्नुपर्ने रहेछ अरे भन्ने उनीहरूले सिकेछन्। सबैले मिलेर, सबैले
त्यो हाम्रो रियालिटी थियो, त्यो रियालिटी थियो। अहिले चाहिँ अरूले नाटक गरिरहेका छन् र टिकटक इतिहासमा सबैभन्दा लामो लाइभ होस्टरको रूपमा डुएटमा जोडिने रेकर्ड पनि उहाँ र मेरो नै छ।
उनीहरूले नाटक गर्छ। मेरो मेरो मेरो
दुईजनाकै हो।
हामी राति 10
दुईटा हाम्रो रेकर्ड छ,
बजेदेखि बिहान 7 बजेसम्म बस्यौँ। कति घन्टा? 7-8 घन्टा।
तपाईँहरू पनि सुत्नु भएन।
राति 10 बजेदेखि
बिहान 7 बजी भने त छर्लङ्गै भइहाल्यो।
9 घन्टा,
त्यो बिचमा बाथरुममा एकछिन एकैछिन है भनेर फ्रेस हुन 5-7 मिनट गयौँ होला, एक एक कप चिया खायौँ होला भान्सामा बसेर, तर लाइभ काटेनौँ।
तर लाइभै चलिरहेको थियो।
ए बाथरुमको पनि लाइभ के
होइन
अरे
भन्नुहुन्छ तपाईँ?
राखेर
होइन होइन, बाथरुममा मोबाइल त्यहाँ थन्काएर
भने मतलब लाइभमै छ होइन। जस्तै मानिलियो उहाँ टोइलेट गयो भने कहीँ राख्यो, स्ट्यान्डमा राख्यो, अथवा म गएँ म स्ट्यान्डमा राख्यो होइन, हामी 9-10 घन्टा लाइभ दुईजना मात्रै।
मानवीय कुरो हो नि।
ए बाथरुमको साउन्ड त लिक भएन नि,
एउटा त्यो होइन, एउटा त्यो एउटा रेकर्ड छ होइन।
होइन होइन, त्यति ठट्टा मजाक नगरौँ।
अनि अर्को रेकर्ड के छ थाहा छ? अर्को हामीले 11 घन्टाको राखेको छौँ, याद छ? त्यसमा चाहिँ अर्को रेकर्ड के भनेको थाहा छ?
कन्टिन्यू
कन्टिन्यू होइन, 11 घन्टा होइन, 2000 भन्दा घटी दर्शक भएन अरे।
2K चाहिँ गयो लाइभमा।
र त्यसमा 5
मान्यो भने उहाँको 500 भयो भने मेरो 1500, अथवा मेरो 500 भयो भने उहाँको 1500, त्यसरी।
मिलियन लाइक, 5 मिलियन लाइक।
मेरो अझ 5.2
पुरै तपाईँको यस्तो एउटा प्रोजेक्ट तपाईँहरूले एउटा राम्रो सोचका साथ ल्याउँदै हुनुहुन्छ टिकटक मुभी, सहकार्य राम्रो होस्, तर फेरि कुरो नमिलेर फेरि त्यो मनमुटाव चाहिँ नगर्नुहोस् है।
भने होइन, हाम्रो भयो भने हामी आफै सल्टाउने, हामी उ के भन्छ
दुवैजना सल्लाह बसेर फेरि मिडियामा आएर झैझगडा गरेर ल यसले यस्तो भन्दा उसले यो चाहिँ सुरु नगर्नुहोस्, यस्तो चाहिँ नहोस्।
ल एउटा कुरो होइन, त्यो जति पनि टिकटक चलाउने मान्छेहरू हुन्छ नि, म टिकटक चलाउने मान्छेले उहाँको र मेरो झगडा त ऊ नक्कली भन्यो नि, मेरो धुमफोर रिलिज भइरहेको थियो, त्यो बेला मैले पब्लिक मेरो हलमा टन्ने मान्छे त्यहाँ लगभग 50वटा मिडिया थियो, त्यो बेला मैले उहाँसँग माफी मागेको थिएँ, मेरो गल्ती भयो होस् मैले भनेको थिएँ, उहाँको गल्ती होइन, उहाँले मलाई माफी माग्नुहुन्छ, हाम्रो यो चल्छ क्या।
दुख्यो है।
तर अहिले जति पनि टिकटकमा छ नि, हामी दुईजना सिकेर ए यिनीहरूले यसो गर्ने रहेछ।
उनीहरू प्री प्लानमा झगडा गर्छन्,
म हालसालै मेरो लास्ट मेरो टिकटक होइन लाइभमा म लगभग 3 महिना भयो कि भएन मलाई थाहा छैन है, 3 महिना भयो होला है, के अरे होइन, एकजना चर्चित मान्छे उहाँ अमेरिकामा हुनुहुन्छ, पहिलाको नायिका पनि हो। मलाई लाइभमा के भन्छ थाहा छ, तपाईँले म झगडा गर्नु नजाँदै गऱ्यो, ल झगडा किन गरेँ, झगडा गरेपछि अलिक भ्युज बढ्छ, गिफ्ट बढी आउँछ भन्छ, ह्याट त्यसो गर्नु हुँदैन भने। त्यसपछि भन्दा भन्दैन ए त यस्तो त किन आयो टिकटकमा के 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 भने मैले काटिदिएँ।
ए आउट गरिदिनु।
त्यसपछि मैले अहिलेसम्म आएन लाइभमा। भने मतलब होइन, सुनिश्चित पनि त्यो अहिले अरू टिकटकरहरूले गर्छ नि, अरूहरूले त फोनमा गर्छन्, उसले त मलाई लाइभमा आएर भन्यो भने त्यो त
सुनियोजित रूपमा, नाटकीय।
ठिक छ, ल ल ठिक छ जयकिशनजी, अब हाम्रो तपाईँ हामी तिनजना बस्ने रात बित्छ कुराकानी गरेर त्यो पनि
चर्चित मान्छे फेरि, चर्चित नायिकाले। त्यो त
र सबभन्दा महत्त्वपूर्ण कुरो के भने करियर पढाइ डामाडोल, कमसेकम जयकिशनजी जस्तो नायक हुने सम्भावना कसैको भएन।
पुण्यजी होइन, त्यो अघि तपाईँले भन्नुभयो।
र +2 नछिचोलेका धेरै भाइ बहिनीहरूको जिन्दगी बर्बाद।
ठिक छ,
यसमा लास्टमा मन थपिदिइहाल्छु एउटा कुरो होइन, अहिलेका केटाकेटीहरू आउँदा आइरहेछ, हामी नै हेरेका छौँ, त्यो मतलब छैन होइन। उहाँले भने मतलब के हो भने हामीले एउटा केही गरिसकेका छौँ होइन। अब हाम्रो अहिलेको नयाँ युवा पुस्ता भनेर त हाम्रो देश हाँक्न पर्ने मान्छेहरू हो नि त, सबै टिकटकमा बसेको हुँदैन।
मैले अघि ओपनिङमा अलिकति जोडेको पनि थिएँ।
अब मलाई एउटा त्यसमा म के भन्छ भने बाबुआमाले नै भन्दैन, मेरो साथीको बाबुआमाहरू होइन, एकजना दिदीबहिनीको मेरो साथी छ होइन, अनि के अरे म केही महिना अगाडि म कपनमा गएको थिएँ उनीहरूको घरमा होइन, के छ दाइ ठिक छ भनेर, अनि के छ त छोरीहरूको हालखबर, ए पैसा कमाइ छ अरे।
ए मक्ख दङ्ग मुहाल
अनि त्यो होइन, अनि पढाइसढाइ बिगारेर अलिअलि कन्ट्रोल चाहिँ गराउनु भने मैले त्यो एउटा कुरो उनीहरूले पैसा कमाएर त राम्रो हो नि त। मैले त अहिले पनि भने सबैजना
बिगारे होइन, पढाइ छोडिसके रहेछ।
फ्री भएको बेलामा आयो हुन्छ जो पनि, तर उनीहरूको होइन त्यो पढाइ छोडी पनि सकेको रहेछ, तर उनीहरूलाई के हो भने पैसा आयो मक्ख। अब यो देश कसरी चाहिँ बन्छ?
होइन सञ्जीवजी, वान लाइनमा म भन्छु, एउटा टिकटक लाइभ होस्टरलाई आफ्नो इक्जामभन्दा प्यारो गिफ्ट हुन्छ भन्ने बित्तिकै विकृति कति छ तपाईँले सम्झिनुहोस्।
सिद्धिहाल्यो नि। ठिक छ, तपाईँको टिकटक भन्ने मुभीले हाम्रो समाज सुधार्नको लागि एउटा राम्रो इँटा थप्ने काम गरोस्। तपाईँहरूलाई शुभकामना। यो प्रोजेक्ट असाध्यै दर्शकहरूको माया र ममता पाओस् र तपाईँहरूको पनि करियरले एकदमै सफलताको सिँढी चुम्दै जाओस्। मेरो तर्फबाट पनि तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना। मिलेर अगाडि बढ्नुहोला। हाम्रो स्टुडियोमा आइदिनु भयो, एउटा अन्तरङ्ग रमाइलो कुराकानी भयो। दुवैलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
तपाईँहरूलाई पनि धन्यवाद। Headline नेपालमा हामी बेलामा आइरहेको हुन्छौँ। हेडलाइन नेपाललाई सबले सब्सक्राइब गरिदिनु होला र टिकटक फिल्मलाई प्रतीक्षा गर्नुहोला। एकदम केही न केही हङ्गामा मचाउन आउँदैछ।
म सञ्जीवजीलाई हृदय खोलेर धन्यवाद दिँदै तपाईँको यो जिम्मेवार मिडिया मार्फत हामीले जे जस्ता चिजहरू, जे जस्ता अभिव्यक्ति बाणीहरू सम्प्रेषण गऱ्यौँ, यसमा 100% सत्यता छ। गीता छोएर कसम नखाए पनि म भौतिकवादी हुँ। स्पष्ट रूपमा भन्छु, हामीले बोलेका कुरामा 100मा 100% सत्यता छ।
नमस्कार।
हस्।